ल गाइज, हामी चाहिँ रानी महल घुमघाम भ्रमण गर्न आइरहेका छौँ। रानी महलमा हामी आइसकिएको छ, यात्रा यहाँ आइसकिएको छ। अब चाहिँ हामीले भित्र चाहिँ रानी महलको चाहिँ के कस्तो छ सबै दृश्यहरू हेरेर भ्युजहरू लिनेछौँ।
होइन।
भित्र पनि टिकट होला त?
छैन।
यसलाई केही छैन। 4-5 दिनको यात्राले गर्दाखेरि यो सिँढी निस्किनु पनि सकस भयो। यो हाम्रो रानी महलको सिँढी।
जस बाउ छोरा हामी कता कता घुम्ने, इन्जोय गर्ने।
बाउ छोरा हामी यात्रा धेरै लामो यात्रा
यात्रा अहिले चाहिँ रानी महल।
रानी महल यात्रा। भाइ के छ टिकट सिस्टम हो र?
हजुर सर, टिकट सिस्टम हो।
कति हो?
50 रुपियाँ एकजनाको। बच्चा पनि लाग्छ, सानो बच्चा पनि लाग्छ।
टिकट पनि लियो। अहिले सब देश खाइसक्यो।
पैसा जता पनि
एउटा रानी महलको एउटा ऐतिहासिक धरोहर भनौँ न पैसा।
ठाउँमा आउन नि।
हामी पहिला पहिला आउँदाखेरि केही थिएन, पैसा लाग्दैन त अहिले।
किन यो यत्रो पैसा उठाउन थाल्यो नि, यस्तो यो फोहोर छ,
यत्रो यत्रो पैसा उठाउँछ चाहिँ महलको छैन, यस्तो फैलाएको छ पुरै चाहिँ झुत्रो छ।
संरक्षण छैन।
पैसा उठाए कहाँ जान्छ?
भित्र फेरि फोटो खिच्न नपाइने होला फेरि।
रानी महल।
रानी कक्ष, यहाँका राजा रानी।
माथि केही छैन।
माथि केही छैन, सिँढी त काठका रहेछन्।
राजाको पालाका सामानहरू संरक्षण गरेर राखेको छ।
ल
मुखै हराइछ बिचरा एउटा।
दसैँमा टिका लाउन थालिएको छ।
त्यत्रालाई टिका लगाइदिन्थ्यो राजाले।
यो चाहिँ टाउको
अनि कता जानुभएको थियो?
पुरै खोला देखिन्छ। बाल्कनी
घाम यताबाट परेको सिन त खतरै आउँदैछ यार।
सिन
खोला हेर त कस्तो छ।
अनि
के छ दृश्य एकदमै राम्रो छ। त्यसै पनि आएर यसको अवलोकन गर्नु होला। खोलाको तिरमा यस्तो चाहिँ मनमोहक दृश्य। यो भवन उहिले जमानाका राजाले यति मेहनत बनाएर गरेर रानीको खुसीको लागि यस्तो चाहिँ बनाएर रहेछन्। यो चाहिँ एउटा प्रेम जोडीको प्रतीक हो।
थर्ड फ्लोर जाउँ। लाइट बाल्नु न मोबाइलबाट।
केही देखिन्न।
खै।
यता।
टिन।
टिन छ।
ल जाऊँ तल, अरू केही छैन। जताबाट पनि झर्ने हो।
यो त सिधै झर्ने ठाउँ रहेछ। यो बाटो नै
हजुर,
रेपिङ गर्ने यहाँ फुङ्गाले सिधै खोला आयो हुन्छ रहेछ।
यो व्यवस्था राजालाई चाहिएकै थिएन होला। ऊ त्यहाँ बसेर रानीले हेर्ने ठाउँ बन्द गर्दैछ।
यहाँ फुङ्गाले त गयो सिधै। कहाँ राम्रो आयो।
यता हेर्नु, राम्रै आएको त यार, मिलाएर खिच्ने हो नि त।
घाम उताबाट आएको भए दामी देखिन्छ नि।
कडकै हो नि त उताबाट आएको। ल जाऊँ,
तेरो भएन क्या, तँ यहाँ बस्दा म खिचिदिन्छु।
भिडियो अनै छ।
घामको अँध्यारो राति यहाँ एकदम उज्यालो आउँछ।
तेर्सो पारेर खिच्नु त एउटा, जाऊँ तलै गएर खिचौँ। जाऊँ।
घामका किरणले त हामीले भरै त देख्दैनौँ, अरू आएको होला।
ऊ त्यहाँ अझै मिल्थ्यो र। यहाँ घाम गयो भए, अँ घाम थियो यहाँ।
दुईटाको हानिदिन्छु।
अब घुमघाम गरेर फर्किसक्यौँ।
पाँचवटा कति हो?
सर